नगरपालिकामा हामी निर्वाचित भएर आएको 4 वर्ष पुरा पुगेर 5 वर्ष लागिसक्यो होइन। अब यो 2079 वैशाखसम्म हाम्रो समय अवधि हो होइन। अब यसमा चाहिँ अब स्थानीय सरकारको भनौँ न स्थानीय तहको चाहिँ अब यो चुनाव हुने वर्ष पनि यही होइन अन्तिम भएको छ। अब यो चाहिँ फागुन चैतमा चुनाव गर्ने भनेर सङ्घीय सरकारले भनेपछि अब त्यो आयो भने अब छिटै तपाईँको चाहिँ भनौँ न आचार संहिता पनि लाग्ला होइन। त्यस कारण अहिले हामीले भन्नुपर्दा चौथो नगरसभाले गरेका कामहरू होइन गरिसकेर अहिले हामी पाँचौँ नगरसभा चाहिँ गरेर अब पाँचौँ नगरसभाको काम पनि यो नयाँ दर रेट आइसकेको छ। अब यो भाद्रदेखि हामीले यो वर्षको नयाँ योजनाहरू चाहिँ सम्झौता गर्ने, अब टेन्डरहरू निकाल्ने कामहरू हामी धमाधम गर्दैछौँ होइन। कागेश्वरी नगरपालिकामा अब गत वर्ष यो 77-78को चाहिँ अब राम्रै खालको चाहिँ पुँजीगत खर्च भएको छ होइन। 76% भनौँ, 76% पुँजीगत खर्च र 86% चाहिँ चालु खर्च भनेपछि झन्डै झन्डै 1 अरब चान्चुनको चाहिँ हाम्रो त्यो खर्च भएको छ र पैसा पनि हामीले लक्ष्यअनुसार चाहिँ जुन उठाउन चाहिँ 1 अरब 67 करोड बजेट, 67 करोडको बजेट चाहिँ भनौँ न आय व्यय चाहिँ हामीले प्रस्तुत गरेका थियौँ चौथो नगरसभामा। त्यो आउँदाखेरि चाहिँ 1 अरब 85 करोड पैसा पनि अब चाहिँ हाम्रो चाहिँ सङ्कलन भएको छ। अझ 5 करोड रुपियाँ भने अझ एक 90 नै भएको थियो। 5 करोड रुपियाँ चान्चुन चाहिँ हाम्रो सबै शीर्षकमा गएर फ्रिज पनि भएको छ होइन। यो चाहिँ भनौँ न सशर्त अनुदान भयो, विशेष अनुदान र समपूरक अनुदानको र माननीयको पूर्वाधार विकास कोषबाट केही रकमहरू फिर्ता भएको छ, जस्तो शिक्षाको कार्यक्रममा फिर्ता भएको छ, स्वास्थ्यको कार्यक्रममा फिर्ता भएको छ। अब मैले भन्नुपर्दा अहिले समग्रमा हामीले कागेश्वरी नगरपालिकाको कोभिडको कारणले तेस्रो नगरसभा र चौथो नगरसभाले गरेका कामहरू पनि केही भनौँ न बाँकी रहेको र अहिले यो वर्ष अब पनि फेरि तेस्रो भेरिएन्ट आउने भन्ने कुरा होइन दिनुपर्ने। अहिले पनि कोभिडको चाहिँ पुरै भनौँ न निर्मूल भएको छैन। अहिले पनि अब हामी कहाँ पनि डेली चाहिँ तपाईँको PCR र जुन चाहिँ हामीले अहिले एन्टिजेन प्रविधिबाट टेस्ट गरिरहेका छौँ होइन, त्यो टेस्ट गर्दाखेरि पनि केही मात्रामा मान्छेहरू देखिरहेछ। अब सबैभन्दा त पहिले अहिले गौरवको कुरो गर्नुपर्ने हामीले भनौँ न कागेश्वरी नगरपालिकाले मात्रै फागुनदेखि सुरु भएको यो चाहिँ फागुनदेखि सुरु भएको हो होइन, के अरे भ्याक्सिन भनौँ न, यो भ्याक्सिन चाहिँ अहिले हामीले 53,000मा लगाइसक्यौँ होइन। 53,000 चाहिँ मा चाहिँ भ्याक्सिन लगाउनु र अहिले कागेश्वरी नगरपालिकाले वडा नम्बर 1 देखि 9 सम्म हामीले यो दुई तिन पटक गरिसक्यौँ भनौँ न। यो भिड कम गर्नको लागि भन्नु त हामीले स्वास्थ्य मन्त्रालयले 3वटा चाहिँ केन्द्र दिएको थियो, त्यसलाई हामीले 9वटामा पनि गऱ्यौँ। अहिले स्वास्थ्य जनस्वास्थ्य शाखाले भनौँ न काठमाडौँ शाखाले अहिले सबैलाई वडा वडामा सञ्चालन गर्नु भनेर भनेको छ होइन। भनेको त 9वटामा हाम्रो स्वास्थ्य केन्द्र छ, 9वटाबाट अहिले चाहिँ हामीले भिड कम गर्न गरेका छौँ। त्यही हिसाबले अहिले हामी खोपको भनौँ न अब आज यो चाहिँ 2077 भनौँ न अब चाहिँ श्रावणको 27 गतेसम्म आउँदाखेरि 53,000बाट हामीले खोपै लगाइसक्यौँ। अब अहिले दोस्रो हाम्रो चाहिँ सबैभन्दा अहिलेसम्म सङ्क्रमित सङ्ख्या हुनु चाहिँ 6,000 एबोभ भएको छ होइन। तर यो दोस्रोमा चाहिँ 3212 भएको छ। 3212 सङ्क्रमित हुँदाखेरि तपाईँ एउटै वडामा झन्डै झन्डै 9 वडामा 1078 होइन आजसम्मको डेटमा होइन। यो चाहिँ तपाईँको जहाँ भिड वहाँ कोभिड भनेर छ। हाम्रो 9 नम्बरमा जनसङ्ख्या पनि बढी छ होइन। त्यस कारण अहिले पहिलाको भन्दा अहिले मृत्युदर पनि हामी कहाँ चाहिँ 53जना पुगेको छ। अब पहिला चाहिँ 2889जना सङ्क्रमित भएको थियो, त्यो बेलामा चाहिँ 19जना मात्रै मृत्यु भएको थियो। अब अहिले चाहिँ भनौँ न मृत्युदर चाहिँ अलिकति घटिया छ, तर यो सङ्क्रमित सङ्ख्या चाहिँ बढिरहेको छ। यो कोभिडले चाहिँ सबैले प्रभाव पार्ने खालको देखिएको छ। अहिले भ्याक्सिन लगाएको नलाएकोलाई पनि केही देखाएको छ, लगाएकोलाई केही गाह्रो नभएको भन्ने पनि आएको छ होइन। त्यस कारण भ्याक्सिन दिइसकेपछि एउटा इम्युनिटी पावर बढ्ने, एउटा मान्छेमा पनि ढुकाउने। त्यस कारण अहिले हामीले सङ्घीय सरकारलाई सकभर भ्याक्सिनमै भनेका छौँ होइन। भर्खर हामी 50 एबोभमा आयौँ, अब यो त 40भन्दा तल भनौँ न होइन, अब तपाईँ 20भन्दा माथि अब यो चाहिँ समूह भनौँ न त केही समूहले लगाइसकेका छन्, अब त्यो लक्षित वर्गमा पर्नेहरूले चाहिँ लगाइसक्नु भएको छ होइन। तर यो सबैलाई भ्याक्सिन दिन सकिने गरी चाहिँ ल्याउनु पऱ्यो भन्ने कुरा छ। अब हुन त अब अहिलेको सरकारले खोपलाई प्राथमिकता दिने भनेको छ, हुन त अब हामीले पनि त्यो भनेका छौँ। अब हामी लगायत नगरपालिका सङ्घ भनौँ तपाईँको चाहिँ नेपाल नगरपालिका सङ्घले अथवा 22वटा नगरपालिकाले हामी पाए पनि किन्ने र यो प्राइभेट सेक्टरलाई पनि दिनु पऱ्यो। प्राइभेट सेक्टरले पनि अहिले मैले बुझिरहेको छु, प्राइभेट सेक्टरले ल्याउनु चाहिँ ल्याउने, यो लाउने रेट नमिलेको कुराले भनौँ न होइन। त्यो ल्यायो भने सक्ने मान्छेले चाहिँ पैसा तिरेर पनि लाउँछन्, नसक्नेलाई चाहिँ राज्यले निःशुल्क पनि दिनुपर्छ होइन। अहिले हामी पनि के भने स्वास्थ्यमा खर्च गर्नुपर्छ र स्वास्थ्यलाई चाहिँ अलिकति प्रमोट गर्नुपर्छ भन्ने कुरामा एउटा दुईवटा बाटो, एक दुई करोडको बाटो नबने पनि हामी स्वास्थ्यमा जोड दिएका छौँ होइन। त्यो कागेश्वरी नगरपालिकाले अहिले जो चाहिँ मूलपानी नगर हस्पिटलबाट हामीले यो दोस्रो भेरिएन्टमा पनि अक्सिजनको चाहिँ हाहाकार हुँदा पनि धेरैजनाको उपचार गऱ्यौँ, धेरैजनाको चाहिँ ज्यान बचाउने काम गरेका छौँ।
त्यसमा अहिले हाम्रो अक्सिजन प्लान्ट, तपाईँको चाहिँ भेन्टिलेटर, अब चाहिँ आइसियु बेडहरू यो टेन्डर भइसकेको छ। अब हामी त्यहाँबाट अपरेसन थिएटर चाहिँ गर्ने, अहिले नेपाल सरकारले पनि 15 बेडको हस्पिटललाई पैसा दिने भन्ने कुरामा हामी प्रोसेसमा गएका छौँ। त्यही हस्पिटललाई चाहिँ हामीले अहिले चाहिँ तपाईँको भनौँ न त्यसलाई विस्तार गर्दैछौँ होइन। त्यो हस्पिटलबाट धेरै खालको सहयोग पनि हुने। अब अहिले कागेश्वरी महानगरपालिकाको तपाईँको हामी स्थानीय सरकारलाई सबै कुरा महत्त्वपूर्ण हो होइन। जस्तो अहिले तपाईँको अब कृषि, पशु भनौँ, तपाईँको स्वास्थ्य भनौँ होइन, अब चाहिँ तपाईँको अब पूर्वाधार विकासदेखि लिएर सबै कुरा अहिले हामीकैमा पर्छ। अब शिक्षा, स्वास्थ्य सबै सहकारी सबै नै पर्छ। त्यस कारण हामीले सबैलाई इम्पोर्टेन्ट दिए तापनि सबैकैमा हामी त्यति नै खटेका छौँ, त्यति नै काम गरिरहेका छौँ भने अहिले कृषि र तपाईँको चाहिँ स्वास्थ्यलाई अलिकति बढी फोकस गरेका छौँ होइन। पूर्वाधार विकास त हाम्रो पहिलेदेखि हो, किनभने नयाँ नगरपालिका होइन। पूर्वाधार विकासमा चाहिँ जोड किन दियो भने बाटो, तपाईँको खानेपानी यस्ता कुरा जस्तोहरूले गर्दा चाहिँ सबैलाई त्यसले चाहिँ समेट्छ होइन। यसमा चाहिँ महिला बालबालिका भन्नु तपाईँको सबैले चाहिँ उपभोग गर्ने पूर्वाधार विकासलाई हामीले जोडेका छौँ होइन। मैले बारम्बार भनेको छु, 70-75% मुख्य बाटोहरू हामीले चाहिँ टेन्डर गरिसकेका, कतिपय बाटोहरू बनिसकेका, कतिपय ठाउँमा खानेपानी काम भइरहेका, कतिपय अन्डर कन्स्ट्रक्सनमा भएको, कोही ठाउँमा अहिले हिँड्न नसक्ने स्ट्रेचर बोक्नु पर्ने स्थिति पनि आएको छ होइन। त्यो चाहिँ तपाईँको अन्डर कन्स्ट्रक्सनमा यही वर्ष ढलाल्यौँ, यही वर्ष पिच गर्न सकिँदैन। अब त्यो खालको चाहिँ नयाँ बाटो हुँदाखेरि त्यस्ता खालका समस्या पनि परेका छन्। अब यो भदौदेखि फेरि हामी स्पिडले काम गर्दैछौँ र हामीले चाहिँ के भनेका छौँ भने अहिले पनि हामीले 50-60 करोडको टेन्डर गरिसकेका छौँ होइन। एउटा टेन्डर चाहिँ हाम्रो खोलेर फेरि अब सम्झौता हुन थालिसक्यो होइन। अब अर्को टेन्डरको आज हामीले त्यो तपाईँको टेक्निकल पार्ट आज अपलोड गर्दैछौँ। त्यो अपलोड गरिसकेपछि त्यसलाई चाहिँ फाइनेन्सियल खोजिसकेपछि मेरो भनाइको तात्पर्य भाद्र महिनामा चाहिँ हामीले धेरै टेन्डरहरू यो वर्षको पनि गरिसकेका छौँ। त्यसलाई चाहिँ हामी इम्प्लिमेन्ट गर्दाखेरि होइन चाहिँ राम्रो खालको हुन्छ। र अर्को कुरो अहिले खानेपानीमा हामी चाहिँ राम्रो चाहिँ प्रगति भइरहेको छ। काँडाघारी खानेपानीको आज पनि हाम्रो मिटिङ थियो होइन। काँडाघारी खानेपानीलाई अब यसलाई चाहिँ त्यो सञ्चालनमा ल्याउने भन्ने कुरा झन्डै झन्डै 50% काम हाम्रो सिद्धिसकेको छ। पाइपलाइनको काम, उसको काम। अब हामी त्यो पानी चाहिँ ट्याङ्कीमा चढाउने, त्यो 6 लाख लिटरको पानीको चाहिँ त्यो तपाईँ ट्याङ्कीहरू बनाइसकेका छौँ। अब त्यसलाई फिल्टर प्लान्ट राख्ने र त्यसलाई पाइपलाइनको काम तपाईँको 70 जुन चाहिँ हजार किलोमिटर छ होइन, त्यो किलोमिटरमा चाहिँ तपाईँको झन्डै 33,000 किलोमिटर गरिसक्यो होइन। त्यो चाहिँ तपाईँ त्यो सबै गल्ली सल्ली सबै गर्दाखेरि होइन खानेपानीको काम पनि 5वटा 6वटा ब्लकबाट हामीले गरिरहेका छौँ होइन। अब मैले भन्न खोजेको चाहिँ तपाईँको 33 त्यो बाँकी भनेपछि अब हामीले चाहिँ अहिले तपाईँको डाँची भद्रवास खानेपानी यसको ट्रिटमेन्ट प्लान बन्दैछ। अब यो तपाईँको साना के सहरी, साना सहरी सहरी अर्बन उसमा चाहिँ परेको छ होइन। अब अर्को चाहिँ डाँची भद्रवास खानेपानी भनौँ न, के डाँची भद्रवास चाहिँ उसमा परेको छ भने गोठाटार भैमाल खानेपानी चाहिँ तपाईँको सहलवानी परेको छ। त्यो पनि 9 करोड रुपियाँ सङ्घीय सरकारबाट छुटिसक्यो। अहिले हामी मेलाम्चीमा नगइकन यसैलाई हामी गर्ने भनेर हामी त्यसमा पनि गइसकेका छौँ होइन। अब यो खानेपानीको पनि छिट्टै चाहिँ इम्प्लिमेन्ट हुने, अहिले भएको खानेपानीलाई खुवाउँदै त्यसलाई विस्तार गर्ने र व्यवस्थित तरिकाले खानेपानी खुवाउने ट्रिटमेन्ट प्लान सहितको यो 3वटा खानेपानी चाहिँ तपाईँको हामीले सञ्चालन, एउटा काँडाघारी खानेपानी, एउटा गोठाटार भैमाल खानेपानी, एउटा डाँची भद्रवास खानेपानी, यो 3वटा खानेपानी हामीले गर्न सक्यौँ भने तपाईँको कागेश्वरी महानगरपालिका 75 भनौँ न, अब एउटा हाम्रो मूलपानी भनौँ न वडा नम्बर 6मा चाहिँ हामी त्यो पिआइडीलाई भनिरहेका छौँ, त्यो केही बेला परेको छ, अब त्यहाँ पनि केही सुरु गर्न परे। अब त्यो 6 नम्बर र यो गर्न सकियो भने चाहिँ माथि चाहिँ तपाईँको एक घर एक धारा बाँडिरहेको छ होइन। त्यसलाई पनि हामी अब एउटा खानेपानीको चाहिँ खानेपानी बोर्ड गठन गर्दैछौँ, खानेपानी शाखा पनि खोल्दैछौँ। त्यो मेरो नेतृत्वमा हुन्छ। त्यो भयो भने हामीले एकीकृत गरेपछि त्यो खानेपानी बोर्डले चाहिँ काँडाघारी खानेपानीको प्लम्बर अथवा चाहिँ प्राविधिक यहाँ पनि युज गर्ने, यहाँको प्लम्बर प्राविधिक उहाँ पनि युज गर्न सक्ने छुट्टै खानेपानी शाखा खोलेर तपाईँको स्वच्छ भनौँ न अब चाहिँ तपाईँ शुद्ध खानेपानी खुवाउनेमा चाहिँ हामी पहल गरिरहेका छौँ। अब अहिले हामीले गर्न लागेको चाहिँ एउटा राम्रो काम भनौँ, अहिले हामीले अस्ति चाहिँ तपाईँको यो साउनको 20 गते हामीले जग्गा रोका पनि गरेका छौँ होइन। अब आज चाहिँ हामी 27 गते भइसकेका छौँ। अहिले जग्गा हामीले कागेश्वरी महानगरपालिका वास्तवमा र गोकर्णेश्वर नगरपालिका र शङ्करापुर नगरपालिका हामी 3वटा मेयर मिलेर चाहिँ केबिडिएबाट अधिकार परियोजना गरेर हामीले पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना जुन चाहिँ लागू गरेका छौँ, यो हामी आउन साथै धेरै पटक छलफल गरेर गयो, हामी धेरै मिटिङ पनि बस्यौँ र यो अख्तियार ल्याएर तपाईँको अहिले हामीले माकलबारीमा जोरपाटी भनौँ यो गोकर्णेश्वर नगरपालिकाको माकलबारीमा हामीले त्यहाँ चाहिँ तपाईँको अफिस पनि खडा गरिसक्यौँ होइन। र धेरै चाहिँ तपाईँको अफिसियली काम हामीले गरि पनि सक्यौँ। अब जग्गा अहिले हामीले रोक्का गरेका छौँ 2 वर्षमा, त्यो चाहिँ तपाईँको 29,000 रोपनी गऱ्यो। अहिले 17-18 हजार रोपनी जग्गामा चाहिँ हाम्रो चाहिँ नयाँ व्यवस्थित सहरी भनौँ न, नयाँ व्यवस्थित बस्ती भनौँ, त्यो खालको गर्न अहिले हामी लागेका छौँ। अब यो प्रदेश सरकारले पनि यसमा सहयोग गरोस्, सङ्घीय सरकारले पनि गर्छ भन्नेमा हामी लागेका छौँ।
अब यो 3वटा नगरपालिकाले 3टा मोडेल छ यसको होइन। अब 35 अरब, तपाईँको 43 अरब र अब 46 अरब, 3टा मोडेलमा कुन जाने यो हामी पर्सि शुक्रबार फाइनल गर्दैछौँ होइन। त्यो फाइनल गरिसकेपछि अहिले जग्गा रोकामा यहाँ चाहिँ अब होइन गुनासो पनि आएको छ, हामी व्यापक चाहिँ छलफल भएन होइन, यो गर्नु पर्ने त्यो 81 जग्गा रोका गर्यो पनि भन्नुभएको थियो, उहाँहरूको कुरा पनि सही हो। तर हामीले एकपटक चाहिँ एक चरणको छलफल गरिसक्यौँ र प्रत्येक हाम्रो प्राविधिक वडा वडामा गर्ने गरेको छ। अब हामी चाहिँ जग्गा धनी र किसानको तर्फबाट र जनप्रतिनिधि एउटा कमिटी बन्छ त्यहाँ होइन, त्यो चाहिँ जसको जग्गा उसको भनौँ न, त्यो कमिटीलाई हामी एक्टिभ बनाएर त्यहाँबाट हामी छलफलमा जान्छौँ। र हामीले चाहिँ यो मङ्सिरमा भनौँ न यही वर्षको मङ्सिरमा 2078 मङ्सिरमा चाहिँ यो बागमती किनारदेखि चाहिँ सुन्दरीजलसम्म तपाईँको यो चाहिँ भनौँ न उत्तरगयादेखि माथिसम्म चाहिँ त्यो हाम्रो डिपिआर चाहिँ केबिडीले पनि बनाइदिएको छ। त्यसमा अधिकार सम्पन्नको सम्म सम्बन्ध राखेर त्यहाँ चाहिँ बाटो ट्र्याक खोल्ने एउटा नमुना त्यहाँ गर्ने, एउटा चाहिँ हाम्रो कागेश्वरी नगरपालिकाको वडा नम्बर 2 आलापोट भन्छौँ हामी त्यहाँ, त्यो आकाशे फाँटलाई पनि गरेर एउटा नमुना पनि देखाउने। अब कतिवटा ब्लकमा जाने, कतिपल्ट जग्गा काटिने भन्ने कुरा अहिले हामी त्यसमा चाहिँ गइसक्यौँ। अब हामी यो 1 गतेदेखि तपाईँको नापी कितै रोका पनि गर्दैछौँ होइन। किता रोका भनेपछि यो उहाँहरूलाई आत्तिनु परेन। त्यसमा के छ भन्नु होला भने एउटा 8 आनासम्मको किता काट गरेर जग्गा बिक्री वितरण पनि गर्न पाइन्छ होइन। अर्को चाहिँ तपाईँको त्यसलाई किता काट नगरिकन ससीम किताब बेच्न पनि सकिन्छ, ससीम किताब ब्याङ्कमा राख्न पनि सकिन्छ। त्यसमा खास कुरो चाहिँ निर्माण गर्न नपाउने होइन, घर बनाउन नपाउने, टहरा बनाउन नपाउने, त्यो चाहिँ हाम्रो रोका हुन्छ होइन। अब यसलाई पनि उहाँहरूलाई उहाँको गुनासो भनौँ न, यो जग्गा धनी र उसको चाहिँ गुनासो लिएर हाम्रो छुट्टै हुन्छ। अब कसैको जग्गा बेच्दै नबेची नहुने खालको कन्डिसन छ भने त्यो आयोजनाले लिन सकिने होइन। त्यो एउटा चाहिँ हामी भनौँ न भूमि ब्याङ्क त नभनौँ, भूमि ब्याङ्कै स्टाइलले भनौँ न आयोजनाको लगानीमा त्यो जग्गा किनिदिने होइन, उहाँलाई चाहिँ त्यो उचित मुआवजा दिएर त्यो पनि एउटा चाहिँ हेल्प गर्न सकिन्छ होइन। त्यस कारण यो मैले के भनेको छु भने उहाँहरूलाई अस्ति पनि हामी यहाँ चाहिँ आउनुभएको थियो, उहाँहरूको माग पनि थियो होइन। अब यसलाई चाहिँ के गर्नुहोस् भन्नुभएको छ भने हामीले एक वर्षमा बाटोको रेखाङ्कन गर्न सकिने, अर्को दोस्रो वर्षमा तपाईँको अस्थायी पूर्जा दिने। यो अहिले चाहिँ तपाईँको ल्यान्ड पुलिङ एकदम राम्रो हो। मान्छेको भनौँ न जग्गा जानेर चाहिँ के भने यो वर्ष रोकिन्छ, दसौँ वर्ष रोकिन्छ होइन, आयोजना हुँदैन भन्ने कुरा छ। त्यसमा 2 वर्षमा सकिने र यो तपाईँको कुनै चाहिँ नगर विकास कसै सहरी विकासले गरेको होइन, यो चाहिँ स्थानीय सरकारले गरेको हुँदा स्थानीयको गुनासो सुन्ने गरी होइन हामीले त्यसमा सुन्छौँ र त्यसलाई चाहिँ चाँडै गर्छौँ भन्ने कुरामा गरेका छौँ। र हामी अब यो शुक्रबार एउटा फुल कमिटीको मिटिङ राखेपछि हामी वडा वडा टोल टोलमा जाने, हाम्रा प्राविधिकहरूले बुझाउने होइन। अब अहिले पनि हामीले धेरै कुरा आइसक्यो। हाम्रो 4 आना जग्गा फिर्ता लिँदाखेरि कति पर्यो, 15 मिटर बाटो लिँदा कति जान्छ भन्ने कुरो हामीले निकालिसक्यौँ होइन। तपाईँको अब त्यो चाहिँ बाटो 4 मिटरमा लिँदा कति, 6 आनामा लिँदा कति भनौँ न। अब 4 मिटरमा लिँदा बाटै नभएको ठाउँमा 15% के अरे तपाईँ 15 मिटर बाटो भने 43%सम्म आएको छ। अब 10 मिटर बाटो भने तपाईँ जिरोमा आएको छ होइन। बाटो कति खर्च छ भने त्यो हामीले अब त्यो सबै कुरा चाहिँ हामीले गर्दैछौँ होइन, उहाँहरूलाई बाँडेका पनि छौँ। त्यो हिसाबले यो आयोजना सफल भयो भने वास्तवमा यो पूर्वी काठमाडौँको नयाँ सहर भनेपछि तपाईँको यतापट्टि 1 लाख रुपियाँ पनि छोडिने, यो बन्यो भने चाहिँ तपाईँको यो चाहिँ तिनैवटा नगरपालिकाको र यहाँका स्थानीयवासीको पनि एउटा चाहिँ भनौँ न व्यवस्थित बस्ती चाहिँ यो हुन्छ। यो चाहिँ किनभने जमिन भन्ने कुरा तन्किँदैन, यो जमिनलाई अहिले भएको जमिनलाई हामीले व्यवस्थित गर्ने, यसको राम्रो पाटो के भने कसैले यसबाट विस्थापित हुनु पर्दैन। उहाँको जग्गा लिएर हामीले चाहिँ भने बाटै नभएको एक रोपनी जग्गामा हामीले चाहिँ 15-50 फिटी बाटो लगेर छोडिने र जोइन भने स्क्वायर मिलेको जग्गा कति बाई कतिको स्क्वायर मिलेको जग्गा आउँदाखेरि 12 आना आउँछ भने चाहिँ त्यो उहाँहरूलाई पनि त्यो गर्ने भ्यालुमा चाहिँ मर्का पर्दैन। अब यो कुरामा चाहिँ हामी तिनटै नगरपालिकाका मेयरहरू लागेका छौँ होइन। यसमा अहिले नगरपालिकाले पनि लगानी गरिसकेको छ। अब भोलि 46 अरब भन्दा सङ्घीय सरकारले पनि दिन सक्छ, कसैले पनि दिन सक्छ। यो योजना एप्रुभ भइसकेपछि यसलाई हामीले भोलि चाहिँ तपाईँको नगर विकास कोषबाट अथवा विभिन्न संस्थाबाट ल्याएर यसलाई ब्लकमा हामी छिटै काम गर्ने गरी गइरहेको छौँ।
अनि मेयर साहब, अहिले कागेश्वरी मनोहरा नगरपालिकाको समग्र विकास र समृद्धिका निमित्त यहाँ अहोरात्र लागि पर्नु भएको छ। टोल टोलमा मेयर कार्यक्रम सुरु गरेर जनताका नगरवासीका पिरमर्का पनि लगभग नियमित रूपमा बुझिरहनु भएको छ। अब जनताका जनसरोकारका विषयहरू सम्बोधनका निमित्त नगरवासीहरूबाट कस्तो सुझाव पाउनु भएको छ त?
होइन, त्यो मलाई अब नगरवासीबाट तपाईँको सबैबाट चाहिँ सहयोग नै भएको छ होइन। अब अहिले मैले टोल टोलमा मेरो कार्यक्रम मेरो भदौ 1 गतेदेखि फेरि पनि सुरु हुन्छ। यो 77 श्रावणदेखि गरेको होइन। अब कोभिडको कारणले एक दुई महिना कुनै गर्न सके भिन्नै कुरा, तर मैले त्यसलाई स्पेसिफिक मात्रै बनाएको हो। तर म अरू दिन पनि वडामा गइरहेको छु। जस्तो अहिले 1 गते म भन्दा पनि यही साउन महिनामा 3-4 चोटि तपाईँको वडा नम्बर 1 मा गइसकेँ होइन। वडा नम्बर 2 मा, वडा नम्बर 3 मा पनि यो मेरो रेगुलर जाने क्रम चाहिँ छँदैछ।
तर एउटा मान्छेले स्पेसिफिक आज 1 गते है हाम्रो गागलमा वडा नम्बर 1 मा आउनुहुन्छ अथवा त्यहाँ सबै भेट्न पाइन्न, त्यो कुनै ठाउँ भेट्यो स्पेसिफिक ठाउँमा घुम्न सकिन्छ। आज मेयर आउँछ भने त्यो अनिवार्य रूपमा हामीले गरेका हो होइन। अब 1 देखि 9 सम्म त्यो चाहिँ म बिजी नै हुन्छु होइन। अब यसमा बिचमा कुनै वडा जान सकेन भने त्यसलाई 10 गतेपछि हामीले राखेका छौँ होइन। र यसले चाहिँ तपाईँको एउटा चाहिँ त्यहाँ भएको अनुगमन गर्न सकिने होइन, त्यहाँका चाहिँ अब भनौँ न अब स्थानीयवासीले माग गर्ने योजनाको बारेमा सुन्न पाउने, अर्को कुरा त्यसलाई चाहिँ पछि लगेर मतदाता अथवा चाहिँ स्थानीयवासी मेरो भेटघाट गर्न पाउने र मलाई वडाको योजना धेरै थाहा हुने हुँदा एकदम राम्रो पनि छ होइन। त्यसमा सल्लाह सुझाव सबैमा आएको छ। यो चाहिँ मेयर टोल टोलमा मेयर कार्यक्रम चाहिँ हाम्रो चाहिँ धेरै इफेक्टिभ पनि भएको थियो, यो धेरै लाग्नु पनि हुन्छ नि, यो मेरो आफ्नै पनि योजना हो होइन। यो हामीलाई चुनावमा मात्रै आउने अरू बेला नआउने भन्ने जुन गुनासो छ नि, हुन त हामी स्थानीय नेता, तपाईँको त स्थानीय सरकार भनेको घर दैलोको सरकार हो, जहिले पनि जानुपर्छ होइन। हामी त्यो आवश्यकता अनुसार अहिले पनि टोलमा बोलाएको बेला जाने होइन, त्यसमा चाहिँ मैले सबै काम गरेको छु। त्यस कारण अब नगरपालिकामा चाहिँ हामी सपोर्टमा परेको चाहिँ अब कोभिडले अझ दुःख नदिने हो भने हामीले धेरै काम गर्न सकिन्छ, धेरै काम देखिन्छ।
मेयर साहब, कागेश्वरी मनोहरा नगरवासीलाई नगर प्रमुखको तर्फबाट अन्त्यमा अब के सन्देश दिन चाहनुहुन्छ? नगरवासीहरूले यो काम गरिदिउन् भन्ने के छ चाहना?
अनि सर्वप्रथम त मैले नगरवासीलाई सबभन्दा धन्यवाद दिन चाहन्छु। मैले नगर प्रमुखको रूपमा पनि ल्याएको छैन, यसलाई नगरको सेवकको रूपमा हामीले ल्याएको छौँ होइन। नगरको सेवकको रूपमा जुन चाहिँ 4 वर्ष कार्यकाल हाम्रो भनौँ न, 5 वर्ष कार्यकालमा 4 वर्ष हामीले पुरा गरिसक्यौँ। अब यो हाम्रो अन्तिम कार्यकाल हो, हामी यसै गरी नै जान्छौँ, यसै गरी साथ सहयोग पायो भने हुन्छ होइन। त्यसमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। जुन चाहिँ अब हाम्रो घोषणापत्रभन्दा पनि हामीले बढी काम गरेका छौँ होइन, यसमा चाहिँ हामी दावा पनि गर्छौँ किन नसोचेका काम पनि भएको छ। अहिले स्थानीय सरकारको पाटो चाहिँ धेरै राम्रो पनि छ र आफ्नै स्रोतले पनि यहीँ खर्च हुन्छ। त्यस कारण अहिले नगरपालिकाले अब धेरै भनौँ न तपाईँको अहिले पूर्वाधार विकासदेखि सबै हामीले गरेका छौँ। अब त्यसलाई व्यवस्थित गर्न सबै नगरवासीको सहयोग पाएको छु, सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।